शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन। पोल्छ मुटु झर्छ आँसु, अब म कसरी हाँसु। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
ल है कोपिला, म लागेँ।
हस्, बिस्तारै जानु, बेलुका छिटै आउनु ल।
होइन है रामे, बिहानको घाम झुल्किन नपाई झोलासोला बोकेर हिँडेको छस् त।
हो काजी साहब, मेरो ठुलो बुवालाई अलि सन्चो भएन छ, त्यही भएर भेट्न जान लागेको।
आज कति गते हो याद त होला नि? मलाई कति बजी भेट्छस्?
हो काई साहब, हजुरलाई मैले भेट्ने भनेको थिएँ, म हजुरलाई बेलुका भेट्छु नि है।
हेर रामे, तँलाई बहाना बनाउन धेरै आउँछ। पहिला पहिला जस्तो भागेर हिँडेर सुख पाउँछु भन्ठानेको होलास्, अब त्यस्तो सम्भावना हुँदैन नि, बुझिस्?
हेत्तेरिका काई साहब, सधैँभरि कति शङ्का गर्नुहुन्छ? यसो ठुलो बुवालाई दुई चार माना घिउ लिएर हिँडेको, भेटघाट गरेर फर्किहाल्छु नि।
अनि मलाई कति बजी भेट्छस्?
बेलुका आउने बित्तिकै घाम डुब्नुभन्दा अघि नै भेट्छु हजुरलाई।
मलाई दिनुपर्ने हिसाब किताब त थाहा होला नि। भरे घाम डुब्नुभन्दा अगाडि नै सावा ब्याजसहित लिएर आएस्।
आउँछु काई साहब, आउँछु।
ल ल जा।
अब यो घिउ लगेर ठुलो बुवालाई फकाउन फकिए त अलिकति सापटी दिन्थे होलान्, अनि काजीको मुख बुझलाउन हुन्थ्यो। अब दिएनन् भनेको बर्बाद हुने भयो। फेरि हिँड्ने बेलामा यो मुला बुढो फ्याट्ट भेट भयो।
के छ रामदाई?
ठिक छ भाइ।
रामदाई टाढा हिँड्नुभयो क्या हो? झोला सोला पनि बोक्नु भएको छ।
चरीकोटसम्म हिँडेको भाइ, गाडी पनि आउँदैन यतिखेरसम्म, न गइसकेको हो न आउनै बाँकी हो, खै बुझ्नै गाह्रो छ भाइ।
बिहानको फर्स्ट गाडी त गइहाल्यो होला, अब 1-2 घन्टा त लाग्ला है रामदाई।
ए बर्बादैको हुने भयो भाइ, आजै फर्किनु पर्ने।
मेरो बाइकमा बस्नु न त, म पनि ती तामाकोसीसम्म जाँदैछु, त्यहाँ थुप्रै गाडीहरू पनि पाइन्छ नि त।
ए भाइ, तिमीलाई दुःखको हुने भयो त है।
के दुःख हुनु हो रामदाई, म पनि त्यही हाइड्रो पावरको अफिससम्म जान लागेको हो। तपाईँलाई पनि म त्यहाँ तामाकोसीसम्म छोडिदिन्छु, अनि यसो त्यहाँ थुप्रै बसहरू पाइहाल्छ नि।
ए ल हुन्छ नि त, गाडी कुरेको पनि धेरै भयो। ल।
के हेरेर बसेकी है? पानी निकाल्न। म भर्नु परेन, मेरो गाडी खाली नै छ।
ल ल तै भर।
अरू के छ खबर? आज छिटै आइपुग्छ होइन पानी लिन?
आज अलिक छिटै आएको, घरमा अलिकति काम थियो त्यही भएर।
ए हिजो मेरो घरमा कस्तो काम थियो कि त्यही भएर।
त्यही भएर कलेजमा कस्तो थियो कि तँलाई देख्दै देखिनँ, कहाँ गयो हिजो।
तँलाई हिजो चाहिँ राम्ररी जिस्काएको हो र? जिस्काउँदै थियो र? त्यस्तै त्यस्तै लागिरहेको थियो कि मलाई त।
होइन है कल्पना र रीति, तिमीले यो धारा कस्तो फोहोर राखेको हँ? आफूले सधैँ आएर पानी भरेर लाने ठाउँ कमसेकम सफा त गर्नुपर्छ नि।
तिमीहरूको बुद्धि कहिले आएन हैन? गाई बस्तुलाई त सफा पानी दिइन्छ, यो त मान्छेले खाने पानी हो।
म त सक्दिनँ सफा गर्न, जसलाई सफा चाहिन्छ उसैले सफा गर्ने। पानी चाहिँ गाउँभरिकाले खाने, सफा चाहिँ हामीले गर्नुपर्ने। हामी त सक्दैनौँ होइन त कल्पने?
होइन है कल्पने, त रातभरि सुत्दिनस् कि क्या हो? घाम नझुल्की पानी भर्न आइछिस् त।
के गर्नु त अञ्जली दिदी, तपाईँ जस्तै धनीको छोरी भएको भए म पनि 8 बजीसम्म सुत्थेँ। आफूलाई त 8 बजीसम्म 3-4वटा काम भ्याइसक्नुपर्छ।
तेरो दुई चारवटा काम भनेको यही एक गाग्री पानी भर्ने होला होइन?
मलाई त त्यस्तो ढाड छल स्याटर हान्न आउँदैन, आफू त गरिबको छोरी पर्यो।
अँ, त सोझी छेस् कि बाङ्गी छेस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। ल ल, तिमीलाई त हतार होला, जाऊ।
हो, हामीलाई त हतारै छ। ल गएँ ल, राम्रोसँग।
के गर्दैछौ रमा?
नमस्कार काजी साहब।
नमस्कार।
म त हजुरलाई नै सम्झेर बसिरहेकी थिएँ।
किन सम्झ्यौ त मलाई?
किन हुन्छ र काजी साहब, हजुरले गर्नुभएको सहयोगको कृपाले मेरो श्रीमान टोयलेटसम्म बैशाखी टेकेरै भए पनि जान आउन सक्ने हुनुभएको छ। अब फेरि हजुरले अलिकति ऋण थपिदिए काठमाडौँ लगेर उपचार गरेर ल्याउँ कि भन्ने विचार थियो।
तिम्रो कुरा पनि ठिकै हो, मैले सकेको सहयोग पनि गरेकै हो, तर अब मबाट खासै आशा नराख है।
हामीले आश गर्ने भनेको काजी साहबसँग त हो नि हजुर।
गाउँलेलाई सहयोग गर्दा गर्दा म त नाङ्गै हुन लागिसकेँ। तर पनि चिन्ता नमान, बेलुकासम्म अलिअलि आउँछ, भोलि बिहानसम्म मिलाइदिउँला नि।
काजी भनेको काजी नै हो, ठुलो मन भएको रहेछ।
काई साहब नमस्कार।
नमस्कार। अलि सन्चो भएछौ, खुसी लाग्यो। कमसेकम बैशाखी टेकेर हिँड्न सक्ने त भएछौ।
हो काई साहब, यसो बाहिर फेर चाहिँ गर्न थाले।
यी नानी चाहिँ को हो?
यो मेरो भतिजी हो।
ए, ठुली पो भइसकी छ नि त। कुन चाहिँ जेठो दाईको छोरी?
हजुर काई साहब।
ल, यसो बाटो परेर पसेको थिएँ, लागे अहिले।
होइन है रिते, तैँले त्यो कल्पनाको सङ्गत किन गरेकी हँ? त यत्रो कलेज पढ्ने भएर त्यसको सङ्गत गर्छेस्? त्यसले क पनि पढेकी छैन। त्योसँग सङ्गत गऱ्यौँ भने हामी पनि बिग्रिन्छौँ।
त्यस्तो होइन क्या, धारा पँधेरा बाटोतिर हिँड्दा भेट भइहाल्छ नि, बोल्नु परेन त, साथी नै त हो।
ओए, गाडीमा हिँड्न आज।
यहाँको गाडीको भरै हुन्न, म त हिँडेरै जान्छु।
ह्या, हिँड्न आज गाडीमा।
होइन, म त हिँडेरै जान्छु, त गाडीमा जाने?
यसले जहिले यस्तै गर्छ।
छ्या, यो गाडी पनि भनेको बेलामा त कहिले आउँदैन। बरु हिँडेर जाने साथीहरू अघि घर पुगे होलान्, आफू चाहिँ बस चढेर जान्छु भनेर बसेकी अहिलेसम्म आउँदैन।
अञ्जली, के कुरेर बसे कि?
के कुरेर बस्नु नि, बाटोमा हात्ती बाघ गैँडा पाइन्छ कि भनेर कुरेर बसेको।
ए, हात्ती गैँडा पो कुरेर बसे कि? मैले त अरू केही कुरेर बसे हो कि भन्न ठानेको नि।
अरू कुनै के भन्न खोज्नु भएको हँ?
के भन्न खोज्नु नि, मेरो बाइकमा जान्छौ कि भनेको नि।
परेको छैन कसैको बाइकमा जानु।
ए नजाने? ओके छ त।
कसैको नभएको मोटरसाइकल रहेछ। मलाई सान देखाएको होला। कुन दिन म पनि स्कुटी किन्छु अनि म पनि सान देखाउँदै हिँड्छु। तर आज चाहिँ पैदलै हिँड्नुपर्ने बाध्यता भयो। गाडी पनि आएन, कति बेर कुरेर बस्नु।
ल हेर, कहाँबाट फेरि यहाँ आइपुगेछन् लड्नलाई। तेरिका। ल हेर, कहाँबाट यहाँ लड्न आइपुगेका। चुप लागेर बस्नुपर्छ नि हिँड्न नसक्नेले त। होइन, के गरेको बुढा? हिँड्न नसकेपछि किन यता र उति लखर लखर हिँडिरहनु पर्यो?
के गर्छ त रमा, घरमा बस्दा बस्दा दिकवाक भई अनि यसो हिँड्न खोजेको लडी। आया,
यत्रो वर्ष तपाईँलाई ओछ्यानमै स्याहार सुसार गरेँ, अझै पनि 2-4 वर्ष स्याहार सुसार गर्न सक्छु। तपाईँ यसरी मलाई दुःख नदिनु न।
के गर्छस् त बुढी, तेरो जवान उमेरदेखि यो उमेरसम्म मलाई स्याहार सुसार गरेर बस्नु पर्यो। मेरो भाग्यले गर्दा तेरो भाग्यलाई सम्म असर गर्यो। आया आया आया, मऱ्यो आया। आया बुढी, म लडेको ठाउँमा मलाई लडिरहन दिएन। उठ्न सके भने सकिहालेँ, सकेन भने म उठ्नु र लड्नुको के नै अर्थ रहेर छोड्दे।
किन यस्ता निराश कुरा गर्नुहुन्छ? तपाईँलाई लडिरहन दिने भएको भए यतिका वर्षसम्म किन स्याहार गरेर बस्थेँ? अब यसरी बलवान भएर खेतबारीमा डुल्न ननिस्किनु। मैले काम धन्दा गरेकै छु त, तपाईँले किन हिँड्नु पर्यो? ल बिस्तारै उठ्नु त, एकछिन एकछिन। यो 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 लु त, लु जाउँ।
होइन, यो रामेले गर्न खोजेको के हो? घाम डुब्नुभन्दा अगाडि नै आउँछु भन्थ्यो, यति बेलासम्म आउने अत्तो पत्तो छैन। यसलाई के गर्ने होला? यसलाई अलिकति कडा कदम नचालिकन नहोला जस्तो छ। हुँदा हुँदा मलाई पनि थाङ्नामा सुतायो, यो दामोदर काजीलाई पनि थाङ्नामा सुतायो होइन? अब यसलाई अलिकति उपचार नगरिकन यो ठिकमा आउँदैन, यत्तिकै हुँदैन यसलाई।
बुवा
छोरी, यो तिम्रो के पारा हो? तिम्रो कलेज यति बेलासम्म लाग्छ?
बुवा पनि एक्कासी किन रिसाउनु भएको क्या? कलेज छुट्टी हुने बित्तिकै घरमा टुप्लुक्क आइपुगिन्छ त भनेको।
मलाई धेरै नसिकाऊ। तिम्रो कलेज कति बेला लाग्छ र कति बेला छुट्टी हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। हिजो अस्ति कति बेला आउँथ्यौ, आज कति बेला आयौ? नारीमा घडी छ हेर। मलाई धेरै सिकाउन नखोज।
बुवा तपाईँ कुरा त बुझ्नु।
मलाई कुरा सुरा केही बुझ्नु छैन छोरी, भित्र जाऊ, चिया पकाएर लिएर आऊ।
हुन्छ बुवा, कपडा फेरेर चिया बनाएर लिएर आइहाल्छु।
अनि मलाई कति बजी भेट्छस्?
बेलुका आउने बित्तिकै घाम डुब्नुभन्दा अघि नै भेट्छु हजुरलाई।
मलाई दिनुपर्ने हिसाब किताब त थाहा होला नि। भरे घाम डुब्नुभन्दा अगाडि नै सावा ब्याजसहित लिएर आएस्।
होइन, बुवा कहाँ जानुभएछ? अहिले चिया बनाएर लिएर आइज भन्दै हुनुहुन्थ्यो।
बुढो कति बेला पुग्नुभयो होला? खाना खानुभयो कि भएन होला? पैसा पाउनु भयो कि भएन होला? यति बेलासम्म पनि आउनु भएन। अब आउनुभयो भने ठिकै छ, आउनु भएन भने म पनि यति काम सकेर आराम गर्दै गर्छु। काजी साहब, तपाईँ यति राति यहाँ किन आउनुभएको? तपाईँ यति राति यहाँ किन आएको?
कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा, आँधी हुरी चलेको छ, भित्री मन जलेको जित्ने शक्ति मनमै मरेको छु।